Guys, welcome back छ हाम्रो न्यू ब्लगमा है। सो आज चाहिँ हामी चाहिँ होइन कहाँ जाँदैछौँ? मुखमा हालेर उँ उँ गर्दैछ गाइज। सिराउँछ खालि मुखमा हाल्छ मेरो बुढाले।
बर्दुबई कति हामी होइन बाइकमा जाने, आज यसो कारमा गइदिउँ न त यसो।
सो गाइज, चाहिँ बाटो हामी चाहिँ पहिला बाइकमा हिँडिराखेको मान्छे। सो आज चाहिँ हामी चाहिँ गाडीमा छौँ।
मलाई यो सिट अगाडि राखेर होला कि पेट कत्रो देखेको आम्बो।
अनि तिमी मोटै छौ नि त।
कहाँ मोटो छु?
मोटो छौ।
दुब्ला र हड्डी र छाला मात्रै छ।
पुरै। अनि यसो गाइज, आज चाहिँ हामी चाहिँ दुईजनाले सेतो सेतो भेस्ट लगाएको छौँ, त्यो पनि फुल बाउले के। देखाउ त मेरो बुढो। फुल छ है। ए, अनि आज चाहिँ हाम्रो प्लानिङ छ बर्दुबई प्लस खै कता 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 घुम्ने प्लानिङ छ। Let's see, हामी यो आजको दिनमा चाहिँ हामी कहाँ कहाँ जान्छौँ म है, हजुरहरू इन्जोय गर्नु होला। सो हामी नेक्स्ट अस्तिको भिडियोमा पनि एकदमै एकदम धेरै ठाउँ घुम्यौँ। सो आज पनि हामी धेरै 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 ठाउँ घुम्नेछौँ है। अब हेरौँ कस्तो हुन्छ आज चाहिँ। सो
आज 200 किलोमिटर बढी कुद्छ, 300-400 किलोमिटर कुदाउँछ।
अस्ति चाहिँ एकदमै एकदमै रमाइलो लागेको थियो मलाई, मजाले घुम्यो। सो आज चाहिँ कस्तो छ? सो आज चाहिँ हामी अलिक छिटो हिँड्यौँ, लगभग 1 बजे हिँड्यौँ होला है, लगभग 12-1 बजे। हिजो अस्तिको पालि चाहिँ हामी यस्तै 2-3 बजे हिँडेको थियौँ भने आज चाहिँ हामी छिटै हिँड्यौँ। सो एकदमै गर्मी फिल भइरहेछ मलाई चाहिँ बाहिर। लास्टै घाम छ कि।
एसी चलाउनु।
झ्याल खोलिहाल्ने हो कि अहिले एकछिनको लागि। मेरो बुढाले चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ। मलाई थाहा पनि थिएन कि गाइस, मेरो बुढाले यस्तो पर्फेक्टली होइन गाडी कुदाउँछ भनेर। मलाई त कस्तो डर लागिरहेको थियो, तर किन किन डरै लाग्ने छोरो बुढाले कुदाएको देखेर त। यस्तो मजाले कुदाउँछ नि, ओ my God. त्यस्तो तारिफ नगरौँ मैले गाडीमा है, के होला फेरि थाहा छैन। डराउँछ। आफूमा उयो छैन भनेको के?
के?
के भन्छ नि?
कन्फिडेन्ट।
अँ, छैन।
के भन त?
के कन्फिडेन्ट छैन?
छ, छ।
अनि के त, अनि मलाई बोल्न आउँदैन भनेर के भन्ने त अरे के? कति न उसलाई मात्र के सबै थोक बोल्न आउने जस्तै गर्छ यार मेरो बुढा भन्ने फेरि। सो गाइज, हामी चाहिँ बर्दुबई जाँदै हो, जाँदै होइन, आइपुगिसक्यो। अब 2 मिनट छ। यहाँ यो बाटो बाइकमा आउँदाखेरि यत्रो धेरै टाइम लाग्ने, गाडीमा त कति छिटो आएको कि कति हल्लेको कि। मोबाइल कुन बाटो ल्यायो मेरो बुढाले?
यता अलि ग्यास छ।
अँ, त्यही भएर त नि हल्लियो त। अनि के भने नि, आज चाहिँ के बुढो सोर्मा नखाने?
अहिले त्यहाँ पार्किङ भेट्यो भने के
किनकि होइन, हामी यहाँ आएपछि जहिले सोर्मा खान्छौँ त, सोर्मा नखाइकन गएको दिनै छैन कि हामी बर्दुबई आएपछि। ओ my God, यस्तो एक्सपेन्सिभ छ यहाँको सोर्मा फेरि, त्यही पनि हामी खान्छौँ यहाँ। के हो, रिस त है भएन क्या हामी पुरा हाँस्छ। सो रिस रिस खल्लीबल्ली होइन हामी। यो गाडी बिचमै आइदियो है। अनि ठिकै हो, एनिवे होइन। अनि आज चाहिँ इन्जोय गर्ने, मेरो चाहिँ अहिले इन्जोय गर्ने दिन हो नि त। सो इन्जोय गरिरहेको छु म चाहिँ मस्त तरिकाले दुबईमा। सो हजुरहरू पनि इन्जोय गर्नु होला मस्त तरिकाले है। सो भन्दै फेरि अहिले म भेटौँला, बाई भन्दिनँ म त अहिले। सो धेरै हाँस्यो होला, केही छैन। सो अनि मैले के भन्दै थिएँ नि, मैले यो खाँदै थिएँ कि म अगाडि नै भिडियो बनाउने मान्छे हो कि, तर गाडीमा आएपछि बनाएँ, किनकि म यो खाँदै थिएँ नि त। यो चाहिँ चाइनिजहरूले खाने खोइ के हो स्पाइसी, तर यो चाहिँ हाम्रो नेपालमै बनेको। यो चाहिँ होइन मेरो नन्द बहिनीले पठाइदिनु भएको थियो। सो मैले चाहिँ भ्याइसकेँ यो खाएर पनि, एकदम धेरै पठाइदिनु भएको थियो। सो एक दिनमा दुई तिनवटा प्याकेट यो प्रायः खाइरहन्छु। अनि प्लस अर्को पोटेटो टाइपको पठाइदिनु भएको थियो कि, यस्तो मिठो कि म चाहिँ अरे अरे यो त आलुको हो जस्तो लागेको थियो होइन, खाँदा त यस्तो टेस्टी क्रन्ची वाउ, त्यो होइन यस्तैबाट थियो, लास्टै मिठो थियो त्यो पनि। अनि यो त झन् स्पाइसी मेरो फेभरेट भइहाल्यो सो होइन। अनि बहिनीले पठाइदिनु भएको थियो अस्ति नै, भ्याइसकेँ। सो thank you है। मैले नै अस्तिको भिडियोमा पनि भनिसकेको थिएँ भिडियो बनाउँदाखेरि। सो अहिले चाहिँ म गाडीमा यही खाँदैछु होइन।
कहाँ मेरो पो बहिनी त, तिम्रो त नन्द पर्छ नि।
नन्द बहिनी सेम हो नि त बुढा। अनि यो खाँदै थियो अघि। सो अरू पनि छ खानेकुरा मेरो ब्याक सिट पछाडि, एकदमै धेरै खानेकुरा छ, सबै नेपालकै आइटमहरू मात्र छ कि यहाँ फेरि। अनि अहिले यहाँ यो बर्दुबईमा चाहिँ यहाँ धेरै ट्राफिक छ। सो हामी चाहिँ रोकिँदै रोकिँदै जानुपर्छ कि झ्याउ लाग्दो। न त बाइक भएको भए मेरो बुढाले बिचबाटै लगिदिन्थ्यो। सो गाडी त जाँदैन, अब त वेट त गर्नु पर्यो है।
यो लाइनमा गयो भने 400 रुपियाँ ड्याममा।
ट्याक्सीको लाइन हो नि त, त्यही भएर फाइन लाग्छ है। ल, बर दुबई आइपुग्यो। म अहिले सोर्मा खाने, मेरो बुढाले सोर्मा खुवाउँछ कि खुवाउँदैन आज थाहा छैन। सो खाने बेलामा चाहिँ
सोरमा भने मैले उता पराठा खुवाउने विचार गरिरहेको थिएँ, अल्कुजमा हामीले पहिला खान्थ्यौँ नि, त्यहाँ जाने।
यतो पाकिस्तानीवाला।
कस्तो मिठो हुन्छ त्यहाँ दही किन
तपाईँले भन्दै थियो पाकिस्तानी एउटा लास्टै मिठो छ त्यो, के भन्छ नि बोन म्यारोको मात्र उयो ग्रेभी, अनि के भन्छ त्यो पाया।
त्यो मिल्दै त पैसा हुनु पर्यो।
मेरो बुढाले मलाई खुवाउँछु भन्दै चाहिँ, हेरौँ ल गाइज, भिडियोमा देखाउँछु खुवाउँछ कि खुवाउँदैन है।
कहाँबाट खुवाउनु है आफै, पैसा हुनु परेन।
कस्तो लोभी के लोभ। यहाँ 100 रुपियाँ दिराम देखिरहेको छु, अझ छैन छैन भन्दैछ, कस्तो के। सो एनिवे होइन, बिचरा धेरै खर्च पनि गर्नु हुँदैन नि त। अलरेडी हामीले यत्रो महँगो गाडी किनिसक्यौँ दुबईमा होइन, किन धेरै खर्च गर्ने। सो हेरौँ, भोक लागेको बेलामा चाहिँ खान्छौँ, तर के के खान्छौँ त्यो चाहिँ थाहा छैन ल। ओके, हामी चाहिँ बर दुबई आइपुग्यौँ, तर गाइज देखो न पार्किङ नहीं है आज तो, फ्री है ना, इसलिए पार्किङ नै नहीं है, पार्किङ नहीं है। अब हामी फेरि घुम्दैछौँ होइन, पार्किङ नभएर हामी चाहिँ अब यहाँनिर नबस्ने भयौँ, सो अर्कै ठाउँ जाने भयौँ फेरि, किनकि पार्किङ नै छैन त गाडी कहाँ राख्ने के।
कहाँ राख्ने भयो ऊ पुलिसको गाडी फेरि हल्ला हल्ला भन्छ।
घुम्न के भन्छ, अब पार्किङ छैन नि त, अब सो गाडी पनि राख्ने ठाउँ छैन।
सो मलाई चाहिँ गाडी पाएको चलाइरहन मन लाग्छ, मेरो बुढी कहाँ रोक्ने भन्छ क्या, नरोक्ने नि उतातिर नि।
यति धेरै गाडी छ, पार्किङ छैन। सो अदरवाइज हामी नेपाली पार्क जाने प्लान गरेको थियौँ। सो अनि 1 रुपियाँको नाउ खेल्ने बोट उयो गर्ने प्लान गरेको थियौँ। सो हाम्रो फेल भयो किनकि यहाँनिर पार्किङ छैन।
अर्कोचोटि बाइकमा आउँला,
अब घरमा बाइक र गाडी छ, अब जेमा पनि आउँदा भइहाल्यो नि। अब बाइक नेक्स्ट टाइम आउँला। सो होइन, ए गाडीहरू यति धेरै छ कि पार्किङ नै छैन भनेको अब।
किनकि आज फ्री पार्किङ हो नि त, फ्री पार्किङ भनेपछि प्रायः घुम्ने मान्छे
अनि आज त्यही माथि आइतबार है, फ्री पार्किङ हुँदो रहेछ कि एकदमै। अनि मान्छे बिहानदेखि नै आएर कब्जा गरिरहेछ कि। अब हामी कहाँ जाने त अनि बुढा भन त।
अल्कुज जाने, अल्कुजमा त्यहाँ पराठा खानलाई।
ल ठिक छ, अब पराठा खानालाई लान्छ अरे। सो हामी यहाँ सोरमा पनि खाने प्लान गरेको थियौँ, तर पार्किङ नभएर हामी उत्रिन पनि पाएन नि त। अनि त्यही भएर अब के गर्ने, यस्तो भयो। अब आज पनि हाम्रो लङ ड्राइभ हुन्छ, सो गाडीको गाडी गाडीको गाडी हुन्छ है। है बुढो। सो let's go. अहिलेदेखि नै जाम भइसक्यो के। ल अब बाटोमा भेटौँ ल फेरि गाइज। सो गाइज यो चाहिँ हामी आज चाहिँ फर्स्ट टाइम है नयाँ नयाँ ठाउँमा आइरहेको छौँ।
त्यो जान पाउँछ।
मेरो बुढा एकदम डराइराख्नु भएछ, कहाँ आयौँ कहाँ आयौँ थाहा छैन। सो यो न्यू बाटो हो, हामी चाहिँ लास्टमा आएको छ कि यो अर्कै लास्ट हो है फेरि गाइज। ए तिम्रो बाजी कहाँ ल्यायो हो? स्ट्रिट छ त, कस्तो खालको ठाउँ हो कि यस्तो यस्तो छ, समुद्रै छ। ओइ समुद्रको बिचमा पो छौँ त हामी त बुढो। ओ उता चाहिँ समुद्र है यो गाइज, कस्तो बिचमा बाटो बनाएको है बुढो। ओ my God. अनि प्राय प्राय अहिले कति बिल्डिङ बनाइरहेछ कि यहाँनिर। सो यो नयाँ प्लस यहाँनिर चाहिँ सिग्नल पनि बनाएको रहेनछ कि, हामी बनाउँदैछ तर उयो छैन कि। हेर्नु न यहाँ कति कति दामी के, छेउछेउमा समुद्र छ, बिचमा रोड छ। ओ my God. Leap इधर है भन्दैछ। ह्याप्पी न्यु इयर गइसक्यो हौ। यो हेर न के हो कि यो यस्तो, यो के हो बुढा यत्रो ठुलो बनाउँदै?
यहाँ नि यो ठुल्ठुलो बोटहरू आउने र यहाँ ट्रान्सपोर्टेसनको सामानहरू निकाल्ने उ गर्नको लागि चाहिँ बनाएको होइन यो। अहिले सबै बनी भ्यायो होइन। अनि यता पाम जुमेरा ठुलो बन्दैछ नि त, पाम जुमेरा नै के अरे
अनि के चाहिँ
बर दुबई के जुमेरा ठुलो बनाउँदैछ नि, पाम जुमेरा 3 10 गुणा ठुलो।
अनि त्यो पाम जुमेरा टाइपको जस्तो हो। सो गाइज यहाँनिर चाहिँ होइन त्यो के भन्छ उयो छ। ए यता जान मिल्दैन,
मिल्न त मिल्छ, त्यो के जाने ऊ त्यो
समुद्र छ यतातिर गाइज।
भर्खर बन्दै गरेको छ, पुरै कम्प्लिट भएर चाहिँ।
अनि है यता चाहिँ पुरै समुद्र, यो चाहिँ बिचमा बाटो छ कि। अनि बिल्डिङ पनि यो समुद्रको छेउछेउमा कति बनाएको भनेको डर पनि नलाग्ने यिनीहरूलाई त होइ है।
माटो हाल्यो, ढुङ्गा हाल्यो, कहाँबाट आउँछ त?
अनि आमा हौ,
कत्रो बोट रहेछ।
अनि कत्रो ठुलो कि पुरो यो सबै, यो चाहिँ सबै बोट हो है गाइज। अनि यहाँ
आएको त फेरि फर्किनु त।
फर्किन्थ्यो त हामी त नि। कता कता लान्छ मेरो बुढाले आज।
मलाई एक ठाउँमा लान मन थियो।
भन न त नि कुन ठाउँ?
ऊ त्यो ओल्ड ट्रेड सेन्टर छ नि,
के स्टाइल हुन्छ अरे भन्छ, फिल्मले स्टाइल हुन्छ अरे त। अनि कस्तो रहेछ यो नि।
बाइकमा आउँदा क्या फिल्म जस्तो मलाई लाग्थ्यो त्यो ओल्ड ट्रेड सेन्टरको त्यो अहिले देख अनि तिमी दङ्ग पर्छ।
त्यो बिचो बाटोमा अरे कि बिल्डिङको बिचो बाटोबाट गयो भने चाहिँ फ्यामिली स्टाइल हुन्छ अरे कि। Let's see कस्तो हुन्छ अब फ्यामिली स्टाइल चाहिँ गाइस।
त्यहाँ भर्खर यहाँ वर्ल्ड ट्रेड सेन्टर निर्माण गरेको छ।
कस्तो दामी देखेको बाटो है यो, यस्तो यो रुखहरूले कस्तो दामी देखेको है, एकै साइडमा कटिङ गरिरहेछ नि त यिनीहरूले, त्यही भएर।
सिग्नलै बनाएको छैन।
अनि हेर न, न्यू ट्राफिक सिग्नल भनेर मात्र उयो गरिरहेछ कि।
यो भर्खर एक वर्ष त भएन यो बनाएको, यो यस्तो आइल्यान्ड बनाइसक्यो।
अँ भन्ने है, ऊ परको यो के भन्छ नि दुबई फेम, यहाँदेखि पनि देखिँदो रहेछ है कान्छो। ठुलो रहेछ भनेपछि त दुबई फेम।
ठुलो छ भने।
तर माथिबाट हेर्दाखेरि त मलाई खासै इन्ट्रेस्ट मतलब उयो नै लागेन कि। हेर न यत्रो उपर देखेको, हामी चढिसकेको नि त्यही टपमा त हो नि। My God, यहाँबाट देखिन्छ कि देखिँदैन हाम्रो दुबई फेम चाहिँ पर छ कि देखिरहेको छ। सो गाइज यो चाहिँ हाम्रो दुबई फेम हो है। सो हामी चाहिँ त्यो टपमा पनि चढिसकेको छौँ। आमा त्यो टपबाट हामी यत्रो आम्बो खरा मान्छे हो नि हामी है। ल गाइज यही होइन ट्राफिक नभएको बुढो नि। आज चाहिँ मौसम कस्तो अर्कै है, धमिलो टाइपको कि केही नदेखिने।
थोरै खाना खानु त कुरा हो।
ल ल मेरो बुढालाई भोक लाग्यो अरे खाने रे। सो दुबई चाहिँ यहाँ ऊ परदेखि ऊ परसम्म मात्रै यति नै छ यहाँ बिल्डिङ चाहिँ पुरा, त्यति धेरै त छैन नि।
छैन, पाँच छ बिल्डिङ छैन, त्यसलाई दुबई भनेर पुरा फेमस बनाएको।
यहाँदेखिको अनि यहाँ मेरो बुढादेखिको। Welcome back छ है। आज के अरे हामी चाहिँ अल्खेल गेट आइपुगिसक्यौँ नि त।
कति टाढो देख्यो।
अनि यहाँ चाहिँ होइन के भन्छ मेरो बुढाले मेरो लागि क्रिम रोल अनि त्यहाँदेखि आलु परौठा किनेर ल्याइदिइसक्नु भएको छ।
अनि म फर्स्टचोटि दुबई आउँदा काम गरेको मेरो क्याम्प, मेरो दुःखको ठाउँ। अनि म चाहिँ यो खालि यो पराठा खान्थेँ, किनकि खाना चाहिँ एकदम खत्तम थियो, जहिले गनाउँथेँ होइन।
पहिलादेखि नै सानो
अब के थिएन नि, 1-2 रुपियाँको यो पराठा त्यति बेला 1 रुपियाँ पर्थ्यो, अहिले 3 रुपियाँ।
मोजा बेकरी रहेछ है।
मोजा बेकरी नाम छ, त्यति बेलादेखिको फेमस।
अनि
अनि लास्ट सङ्घर्ष गरेको ठाउँ यो ठाउँमा एउटा ड्रिम, मान्छेलाई सपना चाहिँ देख्नुपर्छ, त्यही अनुसार मिहिनेत गर्नुपर्छ भनेको चाहिँ साँचो नै हो। मैले त्यति बेला सोच्थेँ।
सो क्याम्प पनि गाइस यस्तो मेरो बुढा पहिला भनौँ न हाउसकिपिङ थियो नि त, अनि हाउसकिपिङदेखि अहिले एकदमै राम्रो पोस्टमा हुनुहुन्छ। सो है पहिला ऊ यहीँ आएको रहेछ बिचरा, उसलाई चाहिँ एकदमै गाह्रो भएको रहेछ है। अनि परौठाहरू यहीँ खानुहुन्थ्यो। सो अनि आज मलाई यहीँ ल्याउनु भएको थियो कि परौठा खानको लागि। सो मेरो बुढाले ल्याइसक्नु पनि भइसकेको छ, यहीँ मुनि छ है। सो अहिले सो गर्छु त्यो पनि। अनि म चाहिँ अनि के अरे मलाई थाहा थिएन कि म गाडीमै थिएँ, मेरो बुढा आफै बाहिर गएर किनेर ल्याएर म चाहिँ परोठा मात्रै खान्छु भनेको। सो मेरो चाहिँ फेभरेट क्रिम रोल हो नि त। अनि यो पनि देख्नुभएछ, यो पनि किनेर ल्याइदिइरहेको कि म यस्तो भइदिएर। My God. अनि अब हामी यहाँदेखि फेरि खोइ कहाँ जाँदैछौँ त्यो थाहा छैन। सो हाम्रो चाहिँ आजको प्लानिङ पनि यही हो, लङ ड्राइभमा जाने। सो हामी मेबी उत्रिँदा उत्रिँदैन किनभने लास्टै घाम छ बाहिर, जस्ट गाडीमा मात्र हामी ड्राइभ गर्दै होइन घुम्ने हो है। सो त्यही हो। अनि प्लस हेर्नु न यहाँनिर पनि फुल के भन्छ उयो गाडीहरू सबै छ कि पार्क, गाडी नै गाडी छ कि फुल प्याक छ नि त।
किन यहाँ छुट्टीमा जसले पनि त्यही गर्छ।
अनि त्यही भएर सेक्युरिटीले चाहिँ हामी 2 मिनटको लागि मात्र हो भनेर अनि सो यहीँ साइडमा मात्र गएको थियौँ पार्क लाइन, अनि यहीँ साइडमा गऱ्यौँ। सो उत्रेर हामी घुम्न पनि पाएन। अदरवाइज चाहिँ हामी यहाँनिर के हाइपर मार्केट थियो म्याङ्गोको, सो त्यहाँ जाने प्लानिङ गरेको थियौँ, भित्र छिरौँ न के के किनौँ भनेर। सो पाएन नि त, अनि त्यही परोठा मात्र ल्यायौँ। अनि अहिले अब फेरि जाँदैछौँ। सो let's see कहाँ जान्छौँ है, म भन्दै गर्छु, अपडेट गरिरहेको हुन्छु। सो अहिले चाहिँ हामी चाहिँ अल्खी गेटमा आइपुगेर सो सुरुमा चाहिँ हामी
के जाने हो र, म गाडी खाली भयो।
नै छोडौँ। सो बर्दुबे गएको थियौँ नि, बर्दुबेदेखि नयाँ बाटो गएको थियौँ। सो नयाँ बाटोको नाम त थाहा भएन एक्ज्याक्टली। सो त्यहाँदेखि चाहिँ हामी बिजनेस बेदेखि गर्दा गर्दा हामी यहाँ अल्खिल गेटमा आइपुग्यौँ। सो अल्खिल गेटबाट अब कहाँ जाँदैछौँ, so let's see. Okay, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। सो मेरो बुढाले भनेको थियो, यो के भन्छ, दुईवटा बिल्डिङ होइन, यही छ, यो बिल्डिङको बिचबाट गयो भने चाहिँ एकदम फिल्मी स्टार हुन्छ भन्नुभएको थियो उहाँले नै हो। सो हामी कुन ठाउँ परेका छौँ?
World Trade Center.
World trade सेन्टरमा आइपुग्यौँ। सो आजको भ्लग हाम्रो यही हो। अनि प्लस हामी न्यू ठाउँ जाँदैछौँ। सो त्यो चाहिँ मेबी अहिले होइन। सो हामी चाहिँ अलिक ढिलै नै हुन्छ होला त्यो ठाउँ जानलाई, कान्छा। अनि अहिले चाहिँ हामी यो खै कसरी लाने हो थाहा छैन, मेरो बुढाले लान्छ।
सार्जा, सार्जा, सार्जा।
म हेर्छु। सो अनि हाम्रो चाहिँ कस्तो दामी देखेको है यो पनि, दुबई फ्रेम पनि। वाउ, हामी चाहिँ के अर्कै अर्कै बाटो हिँडेको हिँडेछ कि के भनेको हो कान्छो तिमीले?
यो बिल्डिङ कस्तो खतरा छ नि।
वाउ, कस्तो दामी है यो, कस्तो कसरी बनायो होला है यस्तो। अनि प्लस हेर न, यो के भन्छ हाम्रो यो दुबई फ्रेम पनि कस्तो दामी देखेको है। अरे वाह, यो बाटो होइन। अब यस्तो गाइज हेर न, यो बिल्डिङको बिचबाट जाँदैछौँ हामी। अरे वाह, साँच्चै बुढा खराब भन्नुभएको रहेछ त तपाईँले त नि। यहाँनिर हेर त है। वाह,
बाइकमा त चाहिँ कस्तो खतरा लाग्थ्यो कि, कुनै मुभीको सुट गरे जस्तै लागेको थियो कि म बाइकमा आउँदाखेरि।
होइन? होइन?
तर बाटो चिने जस्तो लाग्थेन, चिनेछु।
कस्तो दामी देखेको है यो। गोलो गोलो अन्डा पनि कस्तो राम्रो देखेको कि। वाह, खतरा देख्यो हौ बुढा साँच्चै भने। अनि यो दुइटा बिल्डिङ पनि कस्तो बबाल देखेको नि।
यो मैले बनाएको बिल्डिङ बुढी।
नि तिमी के हो, ठेकदार हो क्या हो? बुढा ठेकदार हो तिमी, बनाएको भन्छ त मेरो बुढाले त नि। ए, मेरो बुढाले आज बिच चराएको चराइसकेको हो चरा। ल सो गाइस यही हो दुबई गाडीमा मस्त घुमेको आज हामीले, यही हो। सो टाढो टाढो जानु पनि हुन्थ्यो, लाइक हुन्छ नि अबुधाबी, सारजा त्यो ठाउँतिर पनि जानुहुन्थ्यो। तर के भने नि भोलि मेरो बुढाको ड्युटी छ, सो त्यही भएर जान पाएन। सो नेक्स्ट भिडियोमा हामी अरू ठाउँ पनि जान्छौँ। सो हजुरहरू यसरी नै इन्जोय गरिराख्नु होला हाम्रो भिडियो हेरेर भन्न चाहन्छु म। सो मेरो बुढालाई के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ के लागेको हुन्थ्यो नि अस्ति अस्ति नै बिचरा बाइकमा चाहिँ हाफ प्यान्ट लाएर होइन, भिडियो के भन्छ गाडी कुदाउन मिल्दैन नि त बाइकमा चाहिँ। अनि सो गाडीमा मात्र हाफ प्यान्ट युज गर्ने। सो मेरो बुढा चाहिँ एकदमै होइन हाफ प्यान्ट लाएर गाडी कुदाउँदै हुनुहुन्छ।
सिक्री लाएर हेरेर we are the rich people उन्की हेर।
यस्तो soon नदेखाऊ। अनि त्यही हो है। सो फेरि हामी कहाँ पुग्छौँ फेरि म हजुरहरूलाई अपडेट गरिरहन्छु। सो यति हो,
सो आजको नि ड्राइभिङ खतरा भयो बुढी साथमा भएर।
ड्राइभ लङ ड्राइभ भयो है त गाइस। सो अनि हामी चाहिँ होइन यस्तो घुमेर घुमेर सतुवाबाट आएर सो यहाँनिर कुन ठाउँ हो यो बुढो?
अल असल English petrol pump.
खै के के हो, अल्लान्सारी के भन्छ नि।
अल असल।
अनि यहाँनिर चाहिँ हामी चाहिँ यो सुपर टेस्टी भन्ने यो होइन, यहाँनिर चाहिँ हामीले चाहिँ सोरमा अनि कोल्ड ड्रिङ्क मगाएको छ। मेरो बुढा चाहिँ दुईवटा हात माथि राखेर बसिरहेछ।
चस्मा खोइ मेरो।
सो अनि भोक लाग्यो नि त, तर हामीले अघि नै खाइसकेको थियौँ कि परोठा, अनि मैले क्रिम रोल खाएको थिएँ, अनि अरू चिप्सहरू स्पाइसी टाइपको खाएको थिएँ है। म चाहिँ अलिक फुलै थिएँ, त्यो पनि मेरो बुढाले चाहिँ होइन पहिला नि यतैतिर भिल्लामा बस्थ्यो कि, जब राम्रो काम भयो तब चाहिँ ऊ चाहिँ होइन यतातिर पार्टिसनमा बस्न थाल्यो। अनि त्यही भएर उनीहरूको चाहिँ यो एउटा बकाला प्लस यो हल्का फल्का खाने ठाउँ रहेछ यहाँ। उसले चाहिँ पहिला यहीँ खान्थ्यो अरे, अनि मिठो छ यहाँको भनेर सो मलाई ट्राई गर्नको लागि ल्याएको अरे कि। सो आज म दुई ठाउँ पुगिसक्यो, उसले बसेको ठाउँतिर, उसले खाएको ठाउँ, I mean try गरेको जिनिसहरू मलाई खुवायो। सो अनि यहाँनिर अहिले आयौँ होइन, यहाँ चाहिँ म कहिले पनि आएको थिइनँ, त्यो उता चाहिँ गइरहन्थेँ, यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। अनि उसले पहिला यहीँ सोर्मा खान्थ्यो अरे, एकदम मिठो बनाउँथ्यो अरे नि त। अनि त्यही भएर अनि यहाँ आएर हामीले चाहिँ अब सोर्मा खान लागेको। सो अर्डर गरिसक्यौँ। यहाँ त बसी बसी मस्त हुँदो रहेछ गाइस, गाडीमै ल्याइदिन्छ। सो अनि अब टाइम लाग्छ होला सोर्मा बनाउँदै होइन। अब हामी यहाँदेखि चाहिँ अनि हामी जान्छ बोटमा है,
डेरा।
डेराको बोटमा जान्छौँ। सो त्यो चाहिँ स्पेसल हो, किनकि फर्स्ट टाइम म बोटमा पनि चढ्न आँटेको छु।
मतलब जस्ट टुर गर्ने हो यतिकै बोटमा होइन। यो चाहिँ मेरो बुढाको आफ्नै मान्छेको पर्छ, त्यही भएर हामी चाहिँ जान आँटेको। अब यहाँदेखि जान्छौँ नि, त्यहाँ हुन्छु मलाई। सो म फेरि त्यही बनाउँछु है है है।
तेरो छिटो लिएर भन्न।
त्यस्तो नभन न, बिचरा काम धेरै होला नि त, मान्छे टन्नै छ यहाँ, लाइनै लाइन छ। अनि मान्छेको यहाँ चाहिँ एकदमै धेरै के मान्छेहरू आउने के, त्यो पनि चिया खानको लागि मात्र आउँछ मान्छेहरू, 1 दिरमको चिया है।
गाडी ठुलो हुन्छ एकदम चिया है।
हो नि, कस्तो स्वाङ भन्दा भ्वाङ ठुलो हुन्छ नि, मलाई त मनै पर्दैन। तर आज चाहिँ एकदमै है 11 बजे कि 12 बजेदेखि गाडीमै छौँ कि मेबी अहिले कति 4 बज्न आँटिसक्यो, 3:55 हो भइसक्यो। लङ ड्राइभमा छौँ हामी। मेरो बुढाले दुबई के भन्छ गाडीमा नघुमेको कुनै ठाउँ छैन होला कि। आज यस्तो सबै ठाउँ हुन्छ नि, लाइक चेप चेपहरू सबै पुग्यो होला है बुढो। कस्तो फिल भयो त अनि?
दुबईको नर्मल हो,
नर्मल लाग्यो होला त। किन नर्मल लागेको बुढा?
केही छैन। बाइकमा उठेर फिल हुने नि, हेलमेट बोक के के बोक।
हो त्यो त है, के भन्छ बाइकमा हामी सायद 10 राउन्ड पनि हान्न सक्दैन थियौँ होला यो ठाउँलाई होइन। तर गाडी भएपछि है आनन्द के डिफ्रेन्ट के है। सो के भन्छ बाइक भन्दा पनि गाडीमै राम्रो हुने रहेछ जस्तो लाग्यो। पछाडि ब्याग थुपारिदियो होइन, सबै के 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 छ आफूसँग सामानहरू सबै राख्यो है। अनि प्लस हेलमेट पनि लाउनु परेन मैले, ड्राइभरले त लायो, के भन्छ बाइक कुदाउँदाखेरि ड्राइभरले त लायो लायो, प्लस मैले पनि लाउनु पर्थ्यो के त्यो बाइकमा। अहिले विदेशमा चाहिँ त्यस्तो रुल छ।
विदेशमा
सो अनि अहिले चाहिँ गाडीमा ठिकै रमाइलो होइन रहेछ। सो अनि कति टाइम लाग्यो, सो वेट गरौँ ल। के पर्फ्युम मन पर्दैन, म लाउँदिनँ यस्तो।
सुन त कस्तो बास्ना हुन्छ।
होस्, मलाई मन पर्दैन अत्तरहरू आजभोलि।
यो यही उसले हामीलाई दिएको।
उसलाई पनि दिएर रहेछ हो। कार ल्यायो तिमीले, कार भनेको थियौ पुरा।
आफूले दिनु न 1 रुपियाँ, 1 रुपियाँ मैले दिएको।
17 भयो, 18 19 20 रुपियाँ, 3 रुपियाँ रिटर्न आउँछ। छोडिदिएको भए भइहाल्थ्यो त नि।
1 रुपियाँ मलाई चाहिएको छ कि।
त कति खान्छस् है 1 रुपियाँ 1 रुपियाँ? सो गाइस हाम्रो चाहिँ आइसक्यो सोरमा, खान थालिसक्यो मेरो बुढाले। बुढा। सो गाइस हाम्रो चाहिँ सोरमा कस्तो दामी स्पाइसी मगाएको थिएँ कि मैले। ओ एउटा त खाइ भ्याइसक्यो, अब म खान्छु है हाम्रो सोरमा। कस्तो मिठो बुढा, जमेन। मेरो चाहिँ यसरी खस्छ कि। वाउ मिठो, आनन्द आयो होला मेरो बुढालाई भोक लागेर। अब हामी सोरमा खान्छौँ ल, अनि त्यहाँदेखि हामी फेरि जान्छौँ। सो म अब पुगेपछि म भिडियो बनाउँछु फेरि है। सो गाइस हामी चाहिँ डेरा आइपुगिसक्यौँ होइन, अब चाहिँ हामी जाँदैछौँ। सो डेरा छिर्यौँ हामी, छिर्यौँ। कस्तो यहाँ चाहिँ अर्कै है ठाउँ पुरा, बिल्डिङहरू अर्कै, कस्तो राम्रो कि कस्तो पार्क यहाँनिर, कस्तो राम्रै पार्क पुरा, गएर बस्न मिल्ने गरी जस्तो छ हौ। जाने हो, बस्ने हो, बस्ने हो, बस्ने हो मेरो बुढा। गर्छ। सो हामी डेरा आयौँ। अब डेरादेखि कहाँ जाने हो?
कस्तो यो उयो खाएको कोल्ड ड्रिङ्क घाँटी कस्तो कस्तो भयो मेरो त। सो गाइस, हामी चाहिँ आइपुग्यौँ। कति धेरै नौ है बुढो। उयो किन घुमेको माथिको बुढा?
कल गर् त, कल गर् त।
सो गाइज, हामी चाहिँ आइपुगिसक्यौँ। अब हामी चाहिँ सिर्फ गाडी पार्क गर्नु बाँकी हो। यहाँनिर चाहिँ फिसिङ, यो यता माछा मार्न पनि मिल्ने रहेछ त बुढा है। फिसरम्यानहरूको गाडीहरू पार्क गर्ने ठाउँमा चाहिँ पार्क गर्नुपर्ने अवस्था छ, तर कुन चाहिँ हो यिनीहरू?
कहाँनिर छ यो?
यो कन्टेनर कर सकते हो भनौँ। कस्तो कस्तो ए यो हेर न अम्बो। हामी त सिधै गयो भने त नि बाटो उता जानु पर्यो त बुढा। के यही भित्र होला नि? उयो होला परको सेतो। आमा, त्यत्रो टाढोबाट हिँड्नु पर्ने अब। कस्तो है बुढा यो त। हामी जाँदैछौँ। यही होला सायद। लट पार्किङ, फ्री पार्किङ होला। कति धेरै है यो सामान के ल्याएको?
Parking fishing only.
Fisherman only, no parking loading.
Customer parking only.
यता होला कस्टमर पार्किङको चाहिँ। बुढा, यहाँ माछा मार्छ है यिनीहरूले। कत्रो कत्रो हुन्छ होला है, हेर्नु पर्यो म। सो गाइस, हामीले चाहिँ पार्किङ एरिया आइसक्यो। अब हामी जाँदैछौँ। सो गाइस, हामी चाहिँ आइसक्यौँ, मतलब हिँड्दैछौँ गाडी पार्क गरेर। कस्तो राम्रो है, कस्तो दामी फुल के। हावा चाहिँ पुरै चलिरहेको छ कि।
माछै माछा पाउँछ यसमा, यहाँबाट सबै दुवै माछा सप्लाई।
बुढा, बोकेर जाऊँ म त अनि माछा।
डल्लै माछा।
लोबिस्टार बोकौँ न बुढा।
कहाँ कसलाई बेच्ने होइन नि त।
होइन नि, हामीलाई माग्नु पऱ्यो त दिन्छ होला नि त नि हो।
फेरि तिम्रो अर्को बुढा खोज्छु भने होइन।
हजुर। ए, अब हेर बुढा, यस्तो कुरा नगर भिडियोमा, मलाई मन पर्दैन नि, फेरि यहीँ राखिदिन्छु म फेरि बाँधेर। रिस उठ्ने। सो यहाँनिर चाहिँ कति धेरै नौ, कत्रो कत्रो है, कस्तो थरी थरीको छ कि नौ पनि।
काठको नाउँ। यहाँ त माछा मार्न पनि पाउँछ।
अनि रहेछ नि त, उयो एउटा केटाले मारेर।
हाम्रो पनि छ फेरिमा माछा।
मारौँ ल।
दिन्छ।
दिन्छ उसले। God bless you बुढा। तर धेरै टाढो भयो कि बाइक राखेको, हाम्रो उपर जानुपर्छ।
पहिला त्यहीँ राख्न पाउँछ अहिले।
बुढा, यो किन राउन्ड राउन्ड हानेको के घुमेको त्यो उयो? तपाईँलाई पनि थाहा छैन? सो यहाँ चाहिँ फिसिङ म्याटहरू हो एकदम। फिस नेपाली पनि छ पुरा।
हेर्ने नेपाली दाइ यस्तो छ। ओइ, लाल।
जाँदैन हौ। माछा पर्छ?
हजुर?
माछा पर्छ मजाले?
पर्छ, भर्खर आउनु भयो, भर्खर आएको।
ए, भर्खर आउनुभयो, यो तपाईँले मार्नु भयो? कति धेरै मारिसक्नु भएछ त नि।
ठुल्ठुलो छ।
अनि ठुल्ठुलो छ नि, हेर्नु न। आमा दाइलाई नेपालको याद आयो होला माछा मार्दा है।
मजा हुन्छ नि। पर्ने बित्तिकै तल जान्छ होला होइन?
लौजिन्छ र।
जम्प जम्प जम्प।
एकछिन एक लट हेरौँ न माछा झिकेको दाइले।
ऊ त निकालेको।
कता त्यसले? ए, त्यसले दाइ हो त। अरे वाह।
छैन हो।
छैन हौ बुढा, तिमी पनि यार।
जम्प जम्प जम्प।
यहाँ यो चाहिँ नेपाली दाईहरूले पुरा माछा मार्नु भएको छ, मैले देखाइसकेँ पनि। कत्रो कत्रो कि झिङ्गे माछाहरू अनि यत्रो यत्रो माछा। सायद दाईहरूलाई नेपालको याद आयो होला कि विदेशमा हुँदा पनि माछा मार्न पाइयो।
तिमी नजानु, दाइ सानो लगाइदिन्छ।
अभियसली नेपाली केटाकेटी सबै मेरो लागि दाई, दिदी, भाइ, बहिनी सबै हो नि। तिमी पो मेरो बुढा हो त। कि तिमीलाई पनि दाई भन्नु हो?
कहाँ भाइ बच्चा नि।
अनुहार हेरे यस्तो होइन, राई लिम्बू जस्तो देखेँ। दाई भनेको हजुर भने ए दाई नै रहेछ अरे कि लास्टमा त अनि। प्लेनको आवाज चाहिँ यहाँ कत्रो सुनिने है। सो
सायद यो बोटहरूको लागि सिग्नल हो कि केही बनाएको होला।
हो है, यहाँ चाहिँ पुरै के घुमेको एन्टिना पुरै रनफन भइरहेछ पुरा। तिमी त्यहाँ बस भने त तिमी पनि घुम्छ होला है।
भारी जस्तो छ नि।
होइन पुरा, तिमी घुम्दैन, यो भाँचेर भुइँमै झर्छ।
किन? बोल्दैन मान्छे माथि।
बोल्दैन म जो पाइदैसँग जति बोल्नु।
बोल न। कस्तो कस्तो पुरानो टाइपको बोट है।
अनि त्यो हुन्छ नि नेपाल के भन्छ एउटा फिल्म। बुढा हो यस्तो यो यस्तो नाउहरू त इन्डियामा हुन्छ नि, हेर्नु न लुगा सुकाएर बस्ने है।
सामानहरू लिएर आएको।
सेम है बुढो।
एउटा मुभी छ नि, इङ्ग्लिस मुभी।
मुभी इङ्ग्लिस होइन कि हिन्दी मुभीमा हुन्छ कि पुरा इन्डो उयो मछुवारा।
करुणा को मार्ने के लिए पूरा समुद्र में गया भन्छ नि, के फिल्म रे?
खै मलाई पनि थाहा छैन पुरा, म त्यस्तो हेर्दैन कि।
बसेका कपाल यस्तो छ।
बुढा कुन बोट हो? ए सेकेन्ड हो। मजा आउँछ होला है पुरा पानीभित्र।
त पारी जानु पर्छ।
कता पारी? अनि म नचढ्ने? अनि नसके पनि नचढ्नु म चाहिँ।
खस्ने नि पानी
यस्तो बोली त नि त पाप लाग्छ हौ त।
अस्ति म झल्किँदै अलिकति बचेको।
ए झ्याप्पाइटो बोल्छ रोशन भाइ त। यस्तै यस्तै बोट छैन उयो सेकेन्डवाला होइन, हामी सेकेन्डवाला जान आँटेको। सेकेन्ड यो बोटको सेकेन्डमा जान आँटेको हामी चाहिँ। सो गाइज
सानो बोट एउटै त हो झन्डा त। त्यो उहिले नाम देखेको छ।
थाहा पायो।
त्यो पनि फरक पर्दैन।
ओ यो सानो बोट पनि टाँसिरहेछ पुरा।
इमर्जेन्सीको लागि।
कुन चाहिँ मान्छे हो? म के भन्ने बुढा? म चाहिँ के बोल्नु? भिडियो त देखाउनु हुँदैन है उसलाई।
हाँ? लंबा टाइम हुआ ना मैं नहीं आया इधर।
हाँ, बहुत दिन हो गया नहीं आया।
चाहिँ अन्तरे गाइज।
दिन में इधर ही रहता है।
जी।
कुछ कोई काम इधर जैसे हमारा बाजू वाला एक छोटा बोट उधर पोर्ट जैसा बोला है जैसे थोड़ा राइट।
हाँ, राइट पे और उधर लोडिंग अनलोडिंग है।
हाँ।
और उधर कस्टमर।
हाँ, बस उधर इतना मुश्किल नहीं है।
जी, आज छुट्टी भी है ना इसलिए।
भुइँचालो आए जस्तै हुने, हल्लिने कस्तो मजाले, वाउ। तर म यस्तो यस्तो भइरहेको थियो कि पुरा यस्तो यस्तो भइरहेको थियो कि अरे भइरहेको थियो मलाई।
कल सुन्दैन।
कस्तो राम्रो हुने कि वाउ। कानबेली देखाएको यस्तो पनि हुन्छ भन्ने थाहा थिएन मलाई गाइज। हेर यो हामी सिपभित्र छौँ, यहाँबाट हामी भित्र आएको। यहाँ चाहिँ एकदमै ठुलो छ यहाँ घर जस्तो।
रफिक तो मंडे से आया।
ढोका थुन्नु न पुरा। ल थुन। वाउ कस्तो दामी।
नहीं चाहिँ माथि त।
माथि जाने हो बुढा? सानो मलाई डर लागिसक्यो। उइ बुढा समाउन।
हल्लिँदो रहेछ।
मम्मी समाउन बुढा।
ल।
वाउ अबि कत्रो ठुलो। अरे वाह कस्तो राम्रो छ गाइज। हामी चाहिँ होइन कहाँ छु भने नि माथि आइपुगिसक्यौँ। मेरो बुढा यहाँ छ। वाउ।
तल सानो बोट चाहिँ।
सो यहाँको अर्को सानो अरे कत्रो ठुलो छ त नि बोट पनि।
स्पिड कुद्ने बोट यही त हो, कस्तो हल्लिएको है।
दुईटा रहेछ है। सो गाइज मान्छे कति धेरै। बुढा।
ल कान्छी बोट चलाउने हो।
उतातिर त बढ दुबेको त्यो 1 रुपियाँको उयो चढ्ने हो नि होइन र?
त 1 रुपियाँको उतै त हो नि बोट रुपियाँ।
अनि त नि। बुढा।
ल कान्छी बोट चलाउने हो।
उतातिर त बढ दुबेको त्यो 1 रुपियाँको उयो चढ्ने हो नि होइन र?
त 1 रुपियाँको उतै त हो नि बर्दुबे हले है।
अनि त नि।
सो हामी चाहिँ अहिले बोटमा छौँ गाइस।
ए, कस्तो राम्रो है, कस्तो क्युट लाग्यो बुढा मलाई त। वाउ, हेर न, उयो अगाडि पनि जानु मिल्थेन, उयो घुम्न। तिमीलाई चाहिँ चढ्नु के भन्छ, यसरी उयो कुदेको जानु मन लागेको छ भनेको बुढा।
त्यो सिट कभर गरेर पानीले ऊ हुन्छ नि है, खासै चल्दैन नि बोट, चलाउँदैनन् कि।
केही छैन। उयो मान्छेको त उयो बसिरहेको छ, त्यस्तो होला है त्यो सिप।
पक पक खिच्यौ।
खिचिसक्यो।
सो गाइस फाइनल्ली हामी बोटको अहिले टप फ्लोरमा छौँ होइन। यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ 3 तलाको बोट हो। अनि यसमा सानसानो दुईवटा बोटहरू छ। यो चाहिँ खास केही इमर्जेन्सी ठुलो बोटमा गयो भने यसमा हामी युज गर्नको लागि।
यो सानो पनि त्यतिखेरै जान्छ?
अँ, सँगै हिँड्छ।
ए सँगै लानलाई हो?
अँ, पछाडि डोरी लगाइन्छ नि, सँगै जान्छ।
अरे वाह, अच्छा।
अनि कोही अब हेड एकजना बस्छ नि त इमर्जेन्सीको लागि।
अँ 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 अँ।
सो माथिबाट चाहिँ लास्टै खतरा भ्यू आउँछ अझ यो चलेको बेला चाहिँ होइन। तर बिच समुद्रतिर गएपछि चाहिँ मैले चाहिँ एक्सपिरियन्स गरिसकेको छु। त्यति बेला अब म राम्रो गतिलो मोबाइल थिएन। यो बिच समुद्रतिर गएपछि चाहिँ पुरै केही देख्दैन, ओन्ली समुद्र समुद्र देख्छ। तर पानीहरू अब नयाँ मान्छेहरूलाई चाहिँ पानीहरू चाहिँ कस्तो अलिकति त्यो माछा बनाउने टाइपको हुन्छ। अनि धेरै बाहिर निक्ल्यो भने चाहिँ भोमिट आउने त्यस्तो हुन्छ नयाँमा चाहिँ होइन। बाहिर तर मजा चाहिँ लास्टै मजा हुन्छ। कति तातो हावा आउँछ गर्मीको बेला। अहिले चाहिँ मौसम राम्रो छ। यस्तो बोटमा घुम्न चाहिँ लास्टै रमाइलो हुन्छ गाइस। यसो हजुरहरू पनि इन्जोय गर्नु होला, नेपाली हुनुहुन्छ भने पनि। अनि यहाँले चाहिँ माछा मार्न सुरु गरेको रहेछ। प्रायः मान्छे बिदाको दिनमा चाहिँ यता माछा मार्न आउँछन् मान्छेहरू।
माछा मार्न लाउने है।
ऊ हेर न कति मान्छेहरू छ। उता चाहिँ बर्दुबई हो।
अनि बर्दुबे त उहीँ रहेछ नि बुढा।
अँ, हामी त्यही त अनि पारी तरेर आउँथ्यो त्यही त भने यहाँबाट हिँड्दै आयो भने यहाँ आइपुग्छ त।
ए अच्छा,
उतै दुइटा बिल्डिङ त रोलेक्स बिल्डिङ छ, त्यो त्यहाँदेखिको हिँड्दै आयो नि।
अँ अच्छा।
हेर न बोट कत्रो हल्लेको है।
ओ नेपालीहरू नाच्दैछ
अँ, नेपालीहरूले नि बोट खोलेको छैन यो।
यहाँ, नेपालीहरू नाच्दैछ गीत बजाएर। गाइस यहाँ चाहिँ नेपालीहरू है, यो चाहिँ नेपाली गीत बजाएर नाच्दैछ पुरै। अरे वाह, मेरो बुढा मस्त हेरिरहेछ। सो अब हामी फेरि मुनि जाँदैछौँ।
यसको एक्सप्लोर गर्न, यो तल यसको फ्लोरहरू कस्तो छ के छ भित्र एक्सप्लोर गर्नलाई।
I mean यो यति सानो होइन, यो सिपमा, सिप भन्छ होला होइन, बोट भन्छ है। बोटमा कति धेरै के लाइक घरै जस्तो कि म सुरुमा भित्र छिर्ने बित्तिकै त्यो सोफाहरू होइन, त्यो मिलाएको है, कस्तो राम्रो कि यति सानो, प्लस यसको मुनि पनि छ अरे। लेस चाहिँ अब जाऊँ होइन। सो आज चाहिँ हाम्रो यही हो मेन भनेको आजको है, के भन्छ यो बोटमा चाहिँ दामी छ। सो अघिको भनेको चाहिँ हामी सिप लङमा मात्रै ड्राइभमा मात्रै हिँडिरहेको थियौँ भने, सो अहिले चाहिँ हामी चाहिँ सिप बोटमा आइपुगेको छौँ। सो अनि यहाँनिर चाहिँ मुनि एकदमै हामीलाई धेरै इमेज दिनुभयो। सो है खायौँ मस्त तरिकाले। सो अनि अहिले माथि आएर मेरो बुढाको।
मेरो सबभन्दा पुरानो साथी
अनि सो अहिले चाहिँ हामी माथि आएर अब हामी फेरि मुनि जाँदैछौँ टुरको लागि। सो यहाँनिर चाहिँ हल्का फुल्का फोटो खिच्यौँ, भिडियो बनायौँ। सो है त्यही हो।
यो बोट चाहिँ यस्तो छ हेर।
ए अनि यहाँनिर भित्र चाहिँ एसीहरू टन्नै छ कि, यो के भन्छ बोटको मुनि एसीहरू। के अरेको कान्छ?
भाँचिन्छ कि भनेर नि।
अनि है डर हुन्छ है, तर के डर भन्नु।
ए हाम्रो बोट चाहिँ यस्तो छ, अगाडिको बोट देखेको त्यो बोटलाई फोटो खिच न, भिडियो खिच न।
कुन चाहिँ? ए अँ सेम यस्तै छ है, हो नि।
अँ, सेम यस्तै छ यो बोट। हामीले चाहिँ माथिबाट भएर खासै राम्रो भिडियो आएन, अदरवाइज।
अँ सानो है
सो यो चाहिँ माथिबाट आउँदैछ डराएर हेर यो बिस्तारै।
बुढालाई त चप्पल डरै लाग्यो नि तिम्रो बाजे।
उता उल्टो फर्किन, उल्टो।
यसरी
उता फर्के, उता उता फर्किन, उता
नै ठिक छ। कसरी सानो
हेर पानी। अँ
बाहिरबाट त भित्र के नदेखिने बुढा, कस्तो राम्रो है यो सानोवाला चाहिँ।
लास्ट स्पिड कुद्छ नि यो।
अनि
तिमी र म जाने यसमा।
एटेच रहेछ। अनि पुरा एटेच रहेछ है, यही जोडेको रहेछ।
अँ, नत्र त जान्छ त यो, छोडिदियो भने त नि, फुस्काइदियो भने।
कस्तो राम्रो है यो, अगाडिको देखाउ न पुरा। सो यहाँ बसेर चाहिँ कुदाउनु पर्ने, अनि हामी चाहिँ रोमान्स गर्ने, I mean enjoy गर्ने।
इन्जिनहरू। म चलाउँछु ड्राइभर, तिमी साइडमा बस्छौ भने।
कस्तो हुन्छ होला है?
लास्ट स्पिड कुद्छ। सो यो चाहिँ ठुलो बोट छ, बोट।
कस्तो राम्रो है।
अँ, कस्तो लाग्यो बुढी?
बब्बाल। ए, यहाँबाट त चिप्लिन्छ नि।
ट्राई गर त। त्यो यहाँबाट चाहिँ यो हो कि यो बोट रोक्नको लागि ठुलो यहाँ उयो।
के? सो गाइज होइन, हामी चाहिँ मस्त घुमिसक्यौँ। अनि यहाँनिर चाहिँ सानो सानो पनि थियो, यहाँनिर हाम्रो अर्को नाउँ अनि पछाडि पनि छ। सो यसको लागि एटेच रहेछ नि त। नि रमाइलो छ गाइज, देखो इधर कति धेरै मान्छे छ कि खेलिरहेछ पुरा, मान्छे नै मान्छे छ। वाउ, पुरा गीत बजाएर सेन्ट्रल नाइट गर्दैछ। कपाल उडायो, लास्ट चाहिँ चिसो हावा आएको छ।
वो तो फरवरी में जाता है।
कस्तो राम्रो देखेको यो सनराइज।
आप कब जा रहे हो? अगस्त में। दोनों अगस्त में जाएंगे।
छाल कि छाल आएर
अँ, बेलुका छाल आउँछ नि त नि।
डर दामी नि, पुरा डर लाग्छ होला है।
सबरी कस्तो लागेको छ?
तर यिनीहरू त बानी भइसक्यो, मलाई चाहिँ डर लाग्छ, भुइँचालो लागेको जस्तो फिल भएको अघि त यहाँ बस्दाखेरि।
हो, हेर न कसरी हल्लिन्छ।
अँ ओ भने अस्ति कि यो हाम्रो बोट पनि हल्लिरहेछ नि।
जाउँ न।
ओए
अब हामी भित्र तल जान्छौँ, अन्डरग्राउन्ड खतरा रुमहरू छ।
लौ तिमी देखाउ न,
सो यहाँबाट भित्र पस्ने।
भिडियो बनाउनु।
सो हामी चाहिँ अन्डरग्राउन्ड।
नीचे जा रहा है ये बोट के नीचे इतना अच्छा है, जैसा रूम जैसा।
हाँ, यो चाहिँ पहिला वाला रुम,
ये अरबाब का रूम है, ये है और ये
अच्छा
एट्याच बाथरुम, वासरुम।
अच्छा, देखो बोट में भी इधर रूम भी होता है, क्या ये वॉशरूम भी होता है, बेडरूम। देखो ना उधर भैया देख रहा है, वो रूम देख रहा है, देखो भाई
तुम आगे चलो ना। Underground room,
underground room. मेरा हस्बैंड का भी ऐसे चाहिए ना।
ये हमारा रूम है। तीन, एक में तो हमारा है,
ये गेस्ट रूम, वाह,
अच्छा
ये भी गेस्ट रूम है।
और ये सर्विस रूम।
अच्छा है ना, सब लोग में ये है ना, ये अटैच बाथरूम,
हाँ,
वॉशरूम।
और यहाँ से इस तरफ इंजन रूम है,
ये पूरा इंजन रूम है ना?
है ना। यहाँ से इसका तो इसका आधा रूम बेडरूम है,
हाँ,
हाँ
इससे आधा इंजन रूम और किचन है।
इंजन किचन
अच्छा उधर है ना,
हाँ, ऊपर से मालूम नहीं पड़ता है अंदर कितना लंबा है।
है ना?
हाँ
हाँ, वही तो।
ये इधर भी अटैच
ऊपर से नहीं।
वो बहुत,
बाथरूम है, ये भी।
अच्छा सब रूम में है ना अटैच
बाप रे। किचन किधर से जाएंगे?
कि वो पीछे से जाएगा, वो दिखाएगा।
है ना। पानी अच्छा लगा, ये मैंने फर्स्ट टाइम देखा ना इसलिए।
कैसा लगा आपको? ये हम अभी अंडरग्राउंड पे है ना?
हाँ वो भी बहुत बड़ा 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 बोट।
हाँ, तो हमारा ब्रदर आ रहे हैं ना, चलिए ये लाइट बंद करने।
हाँ, बंद कर दिया है।
तो इधर क्या लेने पसंद करते हो आप?
ये इंजन रूम है इधर।
सो ये हमारा एक मेमोरी हो जाएगा ब्रदर के साथ।
हाँ
ये चाहिँ इंजन रूम। ओहो
हाँ, ये हम लोग वो दिन समुद्र से आया ना,
इनके भी किचन है, ये किचन है ना,
जी,
इधर भी एक हम्माम है ऐसा राफ यूज के लिए कभी।
हाँ, वॉशरूम तो बहुत ज़्यादा है एक।
हाँ हाँ, तो ये किचन था, अभी हम लोग इधर फ्रिज रखा ना, खाना ऊपर।
हाँ हाँ,
मशीन है बड़ा।
हाँ, बहुत बड़ा मशीन है।
ये कुछ खराब होगा तो कैसे पता चलेगा आपको? आपको तो पूरा पता है ना?
हाँ, हमको इसको भी आइडिया है वो चलाने का, हम कैप्टन।
नहीं है, उधर एक आदमी इतना इतना पकड़ा था।
ये नीचे से हम लोग आ गया।
बल्छी बल्छी सोध्ने पनि
नहीं सोरा थी ना।
मैं नेक्स्ट टाइम बल्छी लेके आएगा, मच्छा मारेगा। इधर इधर फ्री है मारने के लिए?
हाँ, फ्री है, फ्री है, मुश्किल नहीं।
पुलिस नहीं पकड़ेगा?
हाँ, मुश्किल नहीं करेगा।
पुलिस नहीं करेगा।
अब लोग हम जा रहे हैं।
बहुत अच्छा लगा, लाइटिंग वगैरह देखो, इधर पार्टी करने का जगह है, डांस करने का।
अच्छा लगा इधर, इतना बड़ा है। ये बाहर का मेरा बुढ़ा जा रहे हैं अभी।
चलो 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 चलो।
ओके बुढ़ा, बाय बाय।
ओके भैया, Okay, thank you.
ओके, यस्तो रमाइलो है।
ओके भैया। तो गाइस हम लोग जा रहे हैं अभी। देखो हमारा बिल्ली इधर मुझे वेट कर रहा है।
कुनै कुनै ल छोड्छु।
कस्तो राम्रो है बुढो, कस्तो शीतल के।
खाना पनि खान पाइयो।
तिमी नबोला जे पाए त्यही। मजा आयो बुढा मलाई। Thank you so much, तिमीले मलाई घुमायौ यति राम्रो ठाउँमा, मेरो मेमोरी हुन्छ। वाउ, गाडी त टाढै छ बुढा,
गाडी त टाढै छ त ब्रो। पार्किङ यस्तै जे चिज राम्रो स्पेसल चिज घुम्नु छ भने जे चिज पनि टाढा हुन्छ, अलिकति मेहनत गर्नै पर्छ।
गाडी परै हुन्छ। मेहनत गर्नै पर्छ, मेहनत नगरिकन तिमीलाई फल कहाँ मिल्छ त? के गरेको?
हल्का भ्यू देखाएको।
भ्यू त अघि देखाइछ। खै प्लेन देख्नु न। सो यहाँबाट चाहिँ हाम्रो एयरपोर्ट नजिकै छ। सो प्लेन पनि देख्न सक्नुभयो होला पुरै जुम गरेर। अनि अब हामी चाहिँ जाँदैछौँ, हाम्रो गाडी कहाँ राखेको छ मेरो बुढा लङ्का श्रीलङ्कामा राखेको छ। सो होइन, अब हामी चाहिँ गाडीमा गएर डाइरेक्ट हामी चाहिँ अल्खेल गेट जान्छौँ, किनकि हामी त्यहाँबाट हल्का सब्जीहरू किन्नुपर्ने छ नि त। सो त्यहाँ गएर नि हामी डाइरेक्ट घर जाने हो। आजको भ्लग चाहिँ यही हो।
सो गाइस, हजुरहरू कोही नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला रोशन मनिकालाई भन्दै।
सी you next video चाहिँ भन्दिनँ म अहिले, किनकि म जाँदैछु यस्तो ठाउँमा, त्यहाँनिर चाहिँ सबैलाई पनि थाहा छ त्यो ठाउँ कहाँ हो भनेर हामी जाने ठाउँ। किनकि
जाल रहेछ, जाल रहेछ, जाल रहेछ।
खोइ देखिन त फेरि कहाँ गयो? ए यहाँ छ यो। यहाँ चाहिँ माछा मारिराख्नु भएको थियो, हामीले चाहिँ प्याच उयो गर्दैछौँ कि नि त नि। अनि हामी चाहिँ कहाँ जाने भनेको नि, त्यो उयो के भन्छ नि बुढा, कम्युनिटी मार्केट।
हाम्रो स्पेसल बजार त्यहाँ चाहिँ जे पनि।
त्यहाँनिर चाहिँ हामी प्लस हामी सब्जी पनि किन्ने हो र हामीलाई त्यहाँनिर स्पेसल स्पेसल खानेकुरा पनि पाउँछ है बुढो। त्यही खाने होइन गएर? त्यही खाने हो। सो गाइज है, ओके। वाउ। सो गाइज हामी चाहिँ होइन अहिले यहाँ छौँ। कस्तो दामी देखेको कि नाइट भएपछि चाहिँ। हामी चाहिँ अहिले जाममा परिरहेको छौँ भन्नु होइन। ऊ पुलिसको भ्यान ए होइन रहेछ, एम्बुलेन्स रहेछ। मेरो बुढालाई बुर्ज खलिफा। ओ सो गाइज हामी चाहिँ आइपुगिसक्यौँ होइन, तर एकदमै कहीँ पनि खाली छैन कि। पार्क गर्नु खोजेको गाडी होइन, सबै प्याक प्याक दुई राउन्ड हानिसक्यौँ होइन। कसैले चाहिँ झिक्छ, कसैले चाहिँ झिक्छ होला भनेर राउन्ड हानिराखेको छौँ, खोइ अहिलेसम्म छैन कि। दुबईमा धेरै गाडी भइसक्यो, यसरी एउटा पनि खाली छैन। कहाँ राख्ने होला यो गाडीलाई अब हो त? बाइक भएको भए पनि चेपमा खाँदेर बस्नु हुने हो। गाडी छ यार, गाडी कहाँ राख्ने? आज आइतबार फ्री पार्किङ भएर होला यस्तो भयो हो बुढा। ओ my God, अब के गर्नु त?
के गर्ने, के गर्ने भाइ?
अब मेरो बुढा गाडीमा बस्छ, म एक्लै जाऊँ भने पनि कसरी जाने, डर लाग्छ मलाई त। यिनीहरू कतिजना आए जस्तै छ, खाली छ कि बाउ यो? चेक गरौँ न। यो मान्छेहरूको आफ्नो पार्किङ होइन नि, यहाँ खाली छ।
होइन नि यो पार्किङ।
हो, यहाँ परेछ त पी लेखेको।
होइन।
ए यो त बाटो पो रहेछ त, पी लेखेको छ त अरे कि।
यहाँमा।
फेरि मैले पनि के गर्ने होला त अनि? ओ बुढा, कोही निस्किँदैन, गाह्रो छ हामीलाई। Guys, देखो न, देखो इधर से जाम हो गया। अब कहिले पुग्छौँ हामी घर? प्लस सब्जी किन्नु बाँकी छ, पार्किङ पाएन, अब हामी के गर्ने बुढा? मेरो बुढा एक राउन्ड हेर्छ अरे, फेरि घुमेर पाएन भने अनि घर जाने अरे। सो है, आजको भ्लग चाहिँ हाम्रो यति नै हो। So thank you so much for watching our video है भन्दै हामी फेरि नेक्स्ट भिडियोमा यस्तै मिठो मिठो भ्लग लिएर आउनेछौँ हामी सबैजना बुढाबुढीले, हेर्नुहोस्। सो हजुरहरू इन्जोय गर्नुहोला भन्दै, सो सी you next भिडियोमा, बाई।